प्रिय दर्शकवृन्द नमस्कार, म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
विभिन्न ठाउँहरूमा विभिन्न राजनैतिक पार्टीहरूद्वारा 33औं शहीद दिवस पालन। गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिद्वारा 11 माइल स्थित शहीद पार्कमा शहीद दिवस समारोह सम्पन्न। 1247 शहीद परिवारहरूलाई जीटीएको विभिन्न विभागमा रोजगार प्रदान गरिने विनय तामाङको घोषणा। विभिन्न राजनैतिक दलहरूको संयुक्त आयोजनामा टाउन हलमा शहीद दिवस पालन। जुनै पनि पार्टीको शहीद परिवारलाई जीटीएले रोजगार प्रदान गर्ने अनित थापाको भनाई। जबसम्म शहीदहरूको सपना पुरा हुँदैन तबसम्म शहीदको साँचो मूल्याङ्कन नहुने अजय एडवर्डको भनाई। खरसाङ छेउ गिद्धे पहाडमा पहिरो झर्दा NH 55 बाधित। यता मिसन कम्पाउन्ड क्लब कालेबुङद्वारा रक्तदान शिविर सम्पन्न। अनि सामाजिक संस्था मनिटर्सद्वारा कालेबुङको सुदूरवर्ती इलाका तोदे ताङतामा पर्यावरण सचेतना कार्यक्रम सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
यसरी नै दार्जिलिङ जिल्ला अन्तर्गत विभिन्न क्षेत्रहरूमा पनि विभिन्न पार्टीहरूद्वारा शहीद दिवस पालन गर्दै शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। दार्जिलिङको सुमेरु मञ्चमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको दार्जिलिङ शाखाद्वारा 33औं शहीद दिवस पालन गरिएको छ। कार्यक्रममा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, प्रवक्ता प्रभाकर ब्लोन, सन्दीप लिम्बू आदिले सम्बोधन गरेका थिए भने विभिन्न स्थानबाट आएका मानिसहरूले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। मानिसहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। कार्यक्रमबारे गोरामुमो शाखा अध्यक्ष अजय एडवर्डले जानकारी गराउँदै जातिको निम्ति प्राणको आहुति दिएर शहीद बनेका शहीदहरूको सपनाको पुरा गर्न गणतान्त्रिक ढङ्गमा अघि बढ्नुपर्ने आह्वान गरेका छन्। यता सुकेपोखरी क्षेत्रको विभिन्न ठाउँहरूमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा पनि शहीद दिवस पालन गरिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरी समष्टिले साङमा चियाबारी रानीवन परिसरमा स्थित शहीद वेदीमा श्रद्धा सुमन अर्पण गरेर शहीद दिवस पालन गरेको छ। समष्टि अध्यक्ष नोबल बमजन, सचिव मनोज राई एवं सम्पूर्ण कार्यकर्ताहरूको उपस्थितिबीच दीप प्रज्वलन तथा खदामाला अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ। शहीदको आत्मा शान्तिको कामनामा मौन धारण गरिएको कार्यक्रम वीरगति प्राप्त गरेका वीर वीराङ्गनाहरू सपना पूर्ण गर्न पार्टी कटिबद्ध रहेको वक्ताहरूले गोर्खाल्यान्ड आन्दोलनमा जाति, माटो तथा अस्तित्वको निम्ति आफ्नो सर्वस्व सुम्पेर वीरगति प्राप्त गरेका वीर वीराङ्गनाहरूको सपना पूर्ण गर्न पार्टी कटिबद्ध रहेको वक्ताहरूले उल्लेख गरेका छन्।
यसरी नै गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामुङ समष्टिको तत्वावधानमा साङ्गेटार स्थित शहीद वेदीमा शहीद दिवस पालन गरिएको छ। जीएन प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सहसचिव ज्योति कुमार राई विशेष रूपले उपस्थित रहेका थिए। सचिव एमबी स्याङ्बोको स्वागत भाषणपछि सरोज तामाङले सञ्चालन गरेको कार्यक्रममा शहीद वेदी अघि दीप प्रज्वलन अनि खदामाला अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ।
उयस मान्छे के दिनुपर्छ, सक्यो भइहाल्छ।
गरेको उत्सर्ग यहाँ यी कन्दराहरूले देख्नेछन्। देखोस् नदेखोस्, वर्तमान भावी पिँढी।
यसरी नै गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको तत्वावधानमा शहीद दिवसको अवसरमा आज समष्टि कार्यालयमा शहीद श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको छ। शहीदको आत्मशान्तिको निम्ति मौन धारण गरिएको थियो। सम्पन्न कार्यक्रममा शहीद परिवारलाई पनि सम्मान जनाइएको थियो। केन्द्रीय समितिका बीबी राई, महकुमा समितिका योगेन प्रधान, समष्टि सचिव किशोर छेत्री साथै मोर्चा, नारी मोर्चा, युवा मोर्चा, श्रमिक सङ्गठन तथा शाखा प्रशाखाबाट आएका पदाधिकारी एवं समर्थकहरूको उपस्थिति रहेको थियो।
परिवारबाट पनि।
शहीदहरूको न त रङ हुन्छ, न त जात हुन्छ, न त धर्म हुन्छ, न त राजनीतिक समीकरण नै हुन्छ। र जो शहीदहरू गोर्खाल्यान्डको आन्दोलनमा आफ्नो प्राणको आहुति दिए, ती शहीदहरूलाई नागरी धजे समष्टिको तर्फबाट, नागरी धजे समष्टि अन्तर्गत केन्द्रीय समितिको तर्फबाट, नागरी धजे समष्टि अन्तर्गत सब डिभिजनको तर्फबाट, प्रत्येक शाखा प्रशाखा अनि सम्पूर्ण सम्पूर्ण हाम्रा गोर्खे सन्तानको तर्फबाट उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली, नमन, श्रद्धा अनि उहाँहरूले दिनुभएको जुन चाहिँ प्राणको आहुति छ, बलिदान छ, यो जातिले हामीले कहिले पनि भुल्ने छैनौँ।
यसरी नै मिरिक महकुमाको विभिन्न स्थानहरूमा आज प्रथम गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका सपुतहरूलाई श्रद्धाञ्जली अर्पण गर्न शहीद दिवस श्रद्धापूर्वक पालन गरिएको छ। मिरिक कृष्णनगर स्थित शहीद वेदीमा आज गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको आयोजनामा शहीद दिवस पालन गरिएको हो। पूर्व सभासद फुबी राई मुख्य अतिथि रहेको उक्त कार्यक्रममा मिरिक नगरपालिका अध्यक्ष एलबी राई विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। यस अवसरमा शहीदका परिवार सदस्यहरूलाई सम्मान जनाइएको छ। यसरी नै सौरेनी बजार स्थित शहीद वेदी, फुवागढीमा नर्बु याल्मोको शहीद वेदीमा अनि पानीघट्टा तराई क्षेत्रमा श्रद्धापूर्वक शहीद दिवस पालन गरिएको छ। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा आज 11 माइल स्थित शहीद पार्कमा 33औँ शहीद दिवस समारोह विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ। मोर्चा केन्द्रीय उपाध्यक्ष नोर्देन लामाको अध्यक्षतामा सम्पन्न समारोहमा मोर्चा अध्यक्ष विनय तामाङ प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। त्यसरी नै जिल्ला सचिव गायत्री मुखिया, नगर अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, साङ्गठनिक सचिव विनय घिसिङ, युवा मोर्चा जिल्ला सभापति विदुर राई, नारी मोर्चा जिल्ला अध्यक्ष कल्पना तामाङ, सचिव सुनिता भुजेल लगायत सम्पूर्ण वार्ड पार्षद अनि पार्टीका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यसरी नै समारोहमा अन्य राजनैतिक दलका प्रतिनिधि एवं सङ्घ संस्था तथा विभिन्न विद्यालयबाट प्रतिनिधिहरू उपस्थित रहेका थिए। शहीद समारोहमा विशेष रूपले उपस्थित रहेका विभिन्न क्षेत्रका 87 जना शहीद परिवारहरूलाई पार्टीको पक्षबाट सम्मान जनाइएको छ। समारोहको पहिलो सत्रमा शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरिएको छ। 22 वर्षीय शहीद अनिल छेत्रीको माता मधुमाया छेत्रीको बाहुलीबाट शहीद वेदीको मूल दीप प्रज्वलन गरिए बापत सश्रद्धापूर्वक अध्यक्ष विनय तामाङ, रवि प्रधान, गायत्री मुखिया लगायत सम्पूर्ण अतिथिहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। समारोहमा सर्वधर्म प्रार्थना गरिएको थियो भने एनसीसी टोलीद्वारा बिकुल धुन प्रस्तुत गरिएको थियो।
दिलीप प्रधानज्यू पनि हामी समक्ष हुनुहुन्छ। दीप प्रज्वलनपछि सर्वधर्म प्रार्थना सुरु हुनेछ। त्यस पश्चात एनसीसी का क्याडेट, कालिम्पोङ कलेज एनसीसी क्याडेटले सलामी दिनेछन्। त्यसपछि विपुल धुन गरिनेछ। त्यसपछि गरेर श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ।
हरि ओम शान्ति शान्ति शान्तिरेव शान्तिः क्षमा
सम्पूर्ण हृदयले रमाहट गर।
والضحى والليل إذا سجى।
यहाँबाट हाम्रो श्रद्धाञ्जली चलाउने कार्यक्रम सुरु हुन्छ। कालिम्पोङ नगरपालिकाका सम्पूर्ण भाइस प्रेसिडेन्ट सँगसँगै अन्य जति पनि पार्षद पार्षदहरू हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्दछु र यहाँनिर मेरोमा जति पनि लिस्टहरू विभिन्न स्कुलहरूलाई पनि तयारी भएर बसिदिने।
यसरी सभामा आफ्नो सम्बोधन राख्दै विनय तामाङले 1247 जना शहीद परिवारबाट एक एक जना सदस्यहरूलाई जीटीए अन्तर्गत विभिन्न विभागहरूमा शैक्षिक योग्यता अनुरूप रोजगार प्रदान गरिने घोषणा गरेका छन्।
जसले ग्रुप बी, ग्रुप सी र ग्रुप डी जीटीएको मा गर्न सकिन्छ, रिक्रुटमेन्ट गर्न सकिन्छ, उहाँलाई नोकरी दिलाउन सकिन्छ। साथसाथै अन्य विभागहरूमा पनि रिक्त स्थानहरू छ, त्यसको पनि हाम्रो अर्डर आउनेवाला छ। साथै दार्जिलिङ हिल युनिभर्सिटीमा करिबन प्रोफेसरदेखि लिएर अफिसरदेखि लिएर साधारण ग्रुप डीसम्मको स्टाफ यदि मङ्पुमा गर्न परे कमसेकम 3000 देखि 4000 को त्यहाँ रोजगारको अवसर छ। हामी कहाँ यत्रो रोजगार अवसर आउँदाखेरि 1247 जना मात्र परिवार छन्। उहाँलाई आफ्नो योग्यता अनुसार तपाईँहरूले अप्लाई गरिदिनुहोस्। तपाईँहरूलाई प्रथम पङ्क्तिमा हो, उहाँले दिएको प्राण, उहाँले दिएको बलिदान, उहाँले दिएको आहुति 5000 र 10,000 र 8000 र 20,000ले पुग्दैन। अनि हामीले प्रदान गरेको नोकरी पनि पर्याप्त नहोला उहाँले दिएको देनलाई। तथापि एउटा शहीद परिवारलाई सही सम्मान गर्नको निम्ति यो एउटा तुच्छ अठोट एउटा गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि जीटीएको तर्फबाट गरिदिएका छौँ। तपाईँहरूलाई बेसी लामो पनि झुन्डाएर राख्दैनौँ। अर्डर आइसकेको छ हाम्रो सबअर्डिनेट सेलेक्सन बोर्डको, केवल एउटा त्यसको कमिटी बनिनुपर्छ जसमा चेयरम्यानहरू हुनुपर्छ अनि त्यो बोर्ड बनिसकेपछि यहाँको रिक्त स्थानमा गर्छ। तर तपाईँको योग्यता अनुसार तपाईँको परिवारको एक परिवार एकजनाले योग्यता अनुसार पाउँछ। तर यसमा चाहिँ सम्पूर्ण पार्टीका साथसाथै समाज सङ्घ संस्थाले ती परिवारहरूको कुनै सदस्य चाहिँ नछुटियोस् अनि डुप्लिकेसी पनि नहोस्, किनभने सही जग्गामा सही परिवारले पाएको हुनुपर्छ। म आज यहाँ तपाईँहरूलाई वचन दिन चाहन्छु। अनि जहाँ पनि तपाईँहरूले शहीद परिवारबाट उहाँहरू आउँछ, उहाँले एउटा कागजपत्र प्रमाण स्वरूप पठाइदिनुहोस्। अनि हामी कुनै पनि होस्, चाहे उहाँ पढेको छ, उहाँहरूको एडुकेसन राम्रो छ भने उहाँले यदि प्रोफेसरै गर्नु सक्छ भने पनि हामी हालिदिएका हुन्छौँ, अफिसरै गर्नु सक्छ भने पनि हालिदिएका हुन्छौँ। तर उहाँको शैक्षिक योग्यता कम छ, क्लास 10 छ, क्लास 8 मात्र छ भने पनि कहीँ न कहीँ ग्रुप डीमा त्यो स्तरको काम हामी अवश्य दिएको हुन्छ, प्रदान गरेको हुन्छौँ। यही वचन तपाईँहरूलाई दिनु थियो र मेरो प्रथम यहाँनिर कालिम्पोङको शहीद वेदीमा आएर आज भन्नु पनि मेरो, किनभने 88देखि यता मेरो यहाँ प्रथमपल्ट हो। अरू जग्गा म मनाउने गर्थेँ, श्रद्धाञ्जली अर्पण गर्ने गर्थेँ र यो जग्गा 27 जुलाईमा यहाँनिर 13 जना हाम्रो सन्तानले प्राणको आहुति दिएकोले गर्दाखेरि यो घोषणा पनि, घोषणा मात्र होइन, वचन पनि म यही जग्गाबाट दिनुपर्छ भन्ने हेतुले म कालिम्पोङमा उपस्थित भएको हो। र यो मेरो तपाईँहरूलाई वचन दिएँ अनि यो तपाईँहरूले पनि सहर्ष स्वीकार गर्नुहोस्। अनि तपाईँहरूले पनि यसमा जति पनि एडभर्टिजमेन्टहरू आउँछ, शहीद परिवारले आफ्नो योग्यता मुताबिक तपाईँहरूले आफूले आवेदन गर्नुहोस् अनि पछिबाट हामीलाई दिनुहोस् अनि हामी त्यसलाई पहल गरिदिएका हुन्छौँ। अनि अवश्य नै तपाईँहरूको परिवारको एक सदस्यले काम पाएको हुन्छ।
जिल्ला युवा सचिव अमिर बस्नेतद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्बोधन सान्डुप लामाले प्रस्तुत गरेका थिए भने आफ्नो सम्बोधन राख्दै नगर अध्यक्ष रवि प्रधानले 27 जुलाईको दिनलाई कसैले पनि राजनीति नगरिदिने आह्वान गरेका छन्।
वर्षको 365 दिनमा 364 दिन राजनीति गर्नुभयो भने पनि 27 जुलाईको दिन कृपया म हात जोडेर भन्दछु, एज अ शहीद परिवारको तर्फबाट तपाईँहरूले राजनीति नगरिदिनुहोस्।
अर्कोतिर विभिन्न राजनैतिक दलहरू मिलेर यहाँको टाउन हलमा 33औं शहीद दिवस पालन गरिएको छ।
राजनैतिक दलहरू भाजपा, क्रामाक्पा, गोरामुमो, गोजामुमो, विमल खेमा, गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा, गोर्खा लिग अनि अराजनैतिक सङ्गठन कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा संयुक्त रूपमा शहीद श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिएको हो। आयोजक समितिका अध्यक्ष कालेबुङकी विधायक सरिता राईको बाहुलीबाट अस्थायी शहीद वेदी अघि दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो।
र आज हामीसँग भूतपूर्व सैनिक, अर्धसैनिक मोर्चाका कालेबुङका साथीहरू पनि हुनुहुन्छ। र त्यसरी नै सप्तश्री क्यान्टिन।
यसरी नै कार्यक्रममा शहीद परिवारका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्न भाजपाबाट जिल्ला महासचिव शिशिर शर्मा, सचिव सुमन छेत्री, गोरानिमोबाट अध्यक्ष दावा पाखरिङ, कालेबुङ कृषक कल्याण सङ्गठनबाट विष्णु छेत्री, गोजामुमो विमल खेमाबाट आरबी भुजेल, तोप्देन भुटिया, कर्नल रमेश आले, क्रामाक्पाबाट किशोर प्रधान, गोर्खा लिगबाट प्रताप खाती, गोरामुमोबाट लोकसाम लामा लगायत विभिन्न पार्टीका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यालयहरू अनि सङ्घ संस्था तथा भूतपूर्व सैनिक सङ्गठनका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। उपस्थित मानिसहरूले क्रमबद्ध शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गर्दै खदामाला अर्पण गरिएको थियो।
उहाँबाट पनि श्रद्धाञ्जली अर्पण गर्नुहुँदै र कृषक कल्याण सङ्गठनको तर्फबाट पनि शहीद वेदीमा खदा अर्पण गर्दै र नवजागृति सङ्घ गुम्बाहटाको तर्फबाट अध्यक्ष अर्जुन गुरुङज्यू, यसरी नै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला मुख्य संयोजक डाक्टर आरबी भुजेलको तर्फबाट पनि र 38 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा संयोजक सिपी पौडेलज्यूको तर्फबाट पनि शहीद वेदीमा खदा माल्यार्पण मुन्ना पौडेलज्यू र भारतीय र त्यसरी नै हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तर्फबाट शहीद वेदीमा श्रद्धाञ्जली एवं नमन।
शहीदहरूको आत्मशान्ति हेतु 1 मिनटको मौन धारण गर्दै विभिन्न धर्मगुरुहरूद्वारा सर्वधर्म प्रार्थनासँगै शान्तिपाठ वाचन गरिएको थियो। कार्यक्रममा राजनैतिक दलहरूले शोक प्रस्ताव पठन गर्दै शहीदहरूको योगदानको उल्लेख गरिएको थियो। उपस्थित शहीद परिवारका प्रतिनिधिहरूलाई आयोजक समितिको पक्षबाट दोसल्ला ओढाई सम्मान पनि जनाइएको थियो।
खरसाङको गिद्धे पहाडमा पहिरो झर्दा आज राष्ट्रिय राजमार्ग 55 बाधित बनेको छ। आज बिहान लगभग 10 बजेतिर NH 55 अन्तर्गत खरसाङको गिद्धे पहाडमा पहिरो झरेर सडक बाधित बनेको हो। पहाडमाथिबाट ठुल्ठुलो ढुङ्गाहरू झरेर सडकभरि थुप्रिएपछि NH 55 पूर्ण रूपमा बाधित बनेको हो। सडक बाधित बनेपछि तीनधारे, महानदी, घैयाबारी आदि क्षेत्रहरू र खरसाङ माझको सम्पर्क विच्छिन्न बनेको थियो। तीनधारे, घैयाबारी, महानदी क्षेत्रको गाडीहरू लस्करै पहिरोको अर्कोपट्टि थुप्रेर बसेको थियो भने अर्कोपट्टि भागमा खरसाङसम्म नै जाम भएको थियो। दार्जिलिङको भानुभवनमा युवा मोर्चा केन्द्रीय समितिद्वारा आयोजित शहीद दिवस कार्यक्रमलाई सम्बोधन राख्दै जीटीए चेयरम्यान अनित थापाले शहीदको कुरामा राजनीति गर्नु नहुने बताउँदै जीटीएले जुनै पनि पार्टीको शहीद परिवारका सदस्यहरूलाई रोजगार प्रदान गरेको हुन्छ भनी बताएका छन्।
तर एउटा जातिलाई सुरक्षाको लागि जातिको अभियानमा लागेपछि हाम्रो जातिलाई कसरी सही ढङ्गले सही मार्गदर्शन पुऱ्याएर अगाडि लानुपर्छ, किन हाम्रो जाति खाल्टामा डुब्नु आँटेको जातिलाई बचाएर अगाडि लागेको छु र हाम्रो जाति हामी अलिक इमोसनल पनि छौँ र यो चिजलाई बिचमा बसेर हामीले काम गर्दै गर्दै हाम्रो जातिलाई एउटा सही ढङ्गमा सही गोरेटोमा अगाडि लानुपर्छ। आफ्नो जातिलाई बचाउनु, आफ्नो जातिको काम गर्नु सबैलाई इच्छा हुन्छ, तर हाम्रोमा एउटा राजनीतिकरण गर्ने एउटा सिस्टम छ, नियम छ। हाम्रो जातिलाई इमोसनमा हालेर हाम्रो यो गोर्खाल्यान्ड भन्ने एउटा पवित्र शब्दलाई पोलिटिकल इस्यु बनाएर भोट माग्ने एउटा चलन प्रथा छ। यो प्रथालाई हामीले बन्द गरेर यो गोर्खाल्यान्ड भन्ने शब्दलाई चाहिँ हामीले इन्टेलेक्चुअल व्यक्ति जसले जान्नु सक्छ, जसले यसको विषयमा स्टडी गरेको छ, हाम्रो समाजमा जो जान्ने जान्ने व्यक्ति छ उहाँहरूलाई जिम्मा लगाएर यसलाई अगाडि बढ्नुपर्छ। यसमा आन्दोलन गर्ने कुरा आउँदैन। हेर्नु, सरकारसँग बसेर डाइलग बसेर यसलाई सिस्टममा लगेर गर्नु, यो दिल्लीले दिने चिज हो। हेर्नुहोस्, हामी दिल्लीले दिने चिजलाई बङ्गालसँग झगडा गरेर अगाडि लानु खोज्छौँ। जुन कुरो हामीले सक्दैन, त्यसलाई पार आउनु सक्दैन भनेपछि त्यो चिजलाई हामी लागेर हाम्रो मान्छेलाई हामीले दुःख दिने प्रथा बन्द गर्नुपर्छ। हामीले उहाँहरूलाई इमोसनमा लगेर, सडकमा लगेर, लट्ठी खुवाएर, शहीद बनाएर यो प्रथा हामीले बन्द गरेको हुनुपर्छ। यो शिक्षित जमातले, हाम्रो गोर्खाहरूको शिक्षित जमातले यो माथि स्टडी गरेर, रिसर्च गरेर कुन तरिकाले हुन्छ यसलाई त्यो हाम्रो जातिमाथि हाम्रो उन्नति गर्ने उहाँहरूलाई हामीले एउटा जिम्मेवारी दिएको हुनुपर्छ। जो पाए त्यो जान्ने नजान्नेले जिम्मा लिएर चाहिँ हाम्रो यो हालत भएको हेर्नुहोस्। जान्ने व्यक्ति र बुझ्ने मान्छेले जिम्मा लिएर हुनुपर्छ।
यसरी नै अन्य ठाउँहरूमा सरह यता लोवर बोङबस्ती अवस्थित शहीद देवी प्रसाद भण्डारीको शहीद वेदीमा पनि शहीद दिवस पालन गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ।
पहाडका अन्य ठाउँहरू सरह यता लोवर बमबस्तीमा पनि शहीद देवीप्रसाद भण्डारीको शहीद वेदीमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा शहीद देवीप्रसाद भण्डारीका पिता होमनाथ भण्डारी एवं परिवार अनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट जिल्ला प्रवक्ता भुनपी खनाल, युवा सभापति विदुर राई, नगरपालिका अध्यक्ष रवि प्रधान लगायत सबै वार्ड पार्षदहरू अनि कालेबुङ सचेत मञ्चका प्रतिनिधिहरू अनि पार्टी कार्यकर्ता तथा गाउँलेहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा पण्डित दिवाकर अधिकारीद्वारा शान्ति पाठ गरी शहीदहरूको आत्मा शान्ति हेतु मौन धारण पनि गरिएको थियो। उपस्थित मानिसहरूले शहीद वेदीमा दीप प्रज्वलन गरी खदा माला अर्पण गरी श्रद्धाञ्जली चढाएका थिए।
शहीद दिवसलाई केन्द्र गरेर आज मिसन कम्पाउन्ड क्लबद्वारा एक दिवसीय रक्तदान शिविर सम्पन्न गरिएको छ।
रक्तदान महादान भन्ने उक्तिलाई आत्मसात गर्दै आज मिसन कम्पाउन्ड क्लबद्वारा स्थानीय कन्या उच्चतर विद्यालय हलमा रक्तदान शिविरको आयोजना गरिएको छ। शिविरमा क्लबका संरक्षक आनन्द प्रधान, कालेबुङ अस्पतालका सुपरिन्टेन्डेन्ट ए सिमलान्दे, क्लबका सभापति दिलीप पल राई, महासचिव एन्ड्रु प्रकाश सादा, सहसचिव योगेश गुरुङ, सल्लाहकार ज्योति कार्की लगायत अस्पतालका ब्लड ब्याङ्कका डाक्टरहरू अनि क्लबका सदस्यवर्गको उपस्थिति रहेको थियो। विशेष गरेर कुमुदिनी विद्याश्रमका विद्यार्थीहरू, क्लबका सदस्यहरूले रक्तदान गरेका थिए। कार्यक्रम अवधि रक्तदाताहरूलाई ब्लड ब्याङ्क अनि मिसन कम्पाउन्ड क्लबको पक्षबाट प्रोत्साहन स्वरूप प्रमाणपत्र अतिथिहरूको बाहुलीबाट प्रदान गरिएको थियो। यस रक्तदान शिविरमा इच्छुक दाताहरूको नाम र विवरण लिएर राखिएको छ भने कुनै पनि आवश्यक परेको खण्डमा उनीहरूबाट रगत लिन सजिलो हुनेछ भनी अस्पतालका सुपरिन्टेन्डेन्ट ए सिमलान्देले बताएका छन्।
हम लोग का प्लानिंग में ज़्यादा कलेक्शन नहीं करके बाकी जो जो डोनेट करना चाहते हैं उन लोग का डिटेल्स हम लोग ले लिया है, क्योंकि ये तो continuous process. One day before we separate blood donation camp already we have done at Don Bosco School, Don Bosco Technical School. तो वहाँ कलेक्सन हुआ था 72। तो इसीलिए हम लोग चाहते ये जो जो डोनेट करना चाहते हैं उन लोगों का डिटेल्स हम लोग ले लेंगे। As per our requirement we will contact them, क्योंकि बीच बीच में ऐसा होता है कि rare group, negative group, वो डोनर मिलना बहुत प्रॉब्लम हो जाता है। तो हम लोग एक प्लानिंग करके एक डेटा बैंक बना रहे, उसमें डोनर का डिटेल्स रहेगा, कॉन्टैक्ट नंबर रहेगा। तो as per our requirement we can contact them during our acute crisis. तो ये हम लोगों का मोटो है।
यसरी शिविर आयोजना गरिनुको औचित्यबारे क्लबका महासचिव एन्ड्रु प्रकाश सादाले थप बताएका छन्।
ब्लड हामीले सबै एकैचोटि हामीले डिस्ट्रिक्ट हस्पिटललाई दिएको छैनौँ। यहाँ 20-30वटा चाहिँ हामी सायद दिन्छौँ उहाँहरूलाई, तर प्रायः जस्तो चाहिँ हामीले रेजिस्ट्रेसन गरेर डोनरहरूको नाम, एड्रेस, फोन नम्बर राखेर चाहिँ यो हामीलाई आवश्यक परेको खण्डमा हामी उहाँहरूलाई बोलाएर त्यो ब्लडहरू हामीले दिँदछौँ। किनकि हामीले भर्खरै मात्रामा यहाँ हस्पिटलमा एउटा प्रब्लम त्यस्तो फेस गर्नु पर्यो। नेगेटिभ ब्लड एकजना हाम्रो लेडीलाई अचानक चाहिएको कारणले गर्दा त्यो समयमा हामीले यत्रो ठुलो क्लब थिएर पनि हामीले त्यो एउटा ब्लड उहाँलाई प्रदान गर्नु सकेनौँ। त्यसमा हामीलाई धेरै अलिक अप्ठ्यारो परिस्थिति, हामीले अलिक नराम्रो फिल गरेको छौँ र यस्तो घटनाहरू फेरि पनि हुनसक्छ भन्ने हामीलाई त्यो भान भएको कारणले गर्दा चाहिँ हामीले यसरी ब्लड डोनेसन मात्रै नगरेर ब्लड रेजिस्ट्रेसन गरेर चाहिँ हामीले हाम्रोमा त्यो नम्बरहरू राखेका छौँ।
यसरी नै खरसाङ महकुमा समिति युवा मोर्चा अध्यक्ष पेमेन्द्र गुरुङको अगुवाईमा शहीदहरूको सम्मानमा खरसाङमा रक्तदान शिविरको आयोजना गरिएको थियो। उक्त रक्तदान शिविरमा लगभग 25 देखि 30 जनाले आफ्नो रक्तदान गरेका छन्। यस रक्तदान शिविर विषयमा बोल्दै युवा मोर्चा खरसाङ महकुमा समितिको सभापति पेमेन्द्र गुरुङले प्रत्येक वर्ष शहीद दिवसको अवसरमा आयोजना गरिने कुरा अघि राखेका छन्।
ब्याङ्कको सम्पूर्ण हाम्रा डाक्टर्सहरू, उहाँका सहयोगी सदस्यहरू सबैलाई हामी युवा मोर्चाद्वारा धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले नारी मोर्चाहरू जसले हामीलाई यस यो शहीद दिवसमा उहाँहरूको सहयोग दिनुभएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पर्यावरण सचेतना कार्यक्रम लिएर सामाजिक संस्था मनी ट्रस्ट कालेबुङ जिल्लाको सुदूरवर्ती क्षेत्र खण्ड 3 अन्तर्गत तोदे ताङता पुगेको छ, जहाँ जलढका क्षेत्रको पेरेनदेखि ताङतासम्मको विभिन्न ठाउँहरूमा विभिन्न प्रजातिको उद्भिदहरूको बिरुवाहरू रोपिएको छ। महिनाव्यापी कार्यक्रम लिएर ट्रस्टले अघिबाटै विभिन्न क्षेत्रहरूमा पर्यावरण सचेतनामाथि कार्यक्रमहरू गर्दै आइरहेको हो। यसरी Let's Save Environment पहल अन्तर्गत थालिएको यस अभियान 44 अनि 45 नम्बर समष्टि अन्तर्गत जलढाका क्षेत्रको पेरेन तोदे ताङतामा उक्त कार्यक्रम गरेको हो।
यसरी 2 दिनको अभियानमा पहिलो कार्यक्रम पेरेन स्थित स्प्रिङडेल एकाडेमीमा विद्यार्थीहरूलाई लिएर कार्यक्रम सम्पन्न गरिएको थियो, जहाँ स्कुलका शिक्षक माधव छेत्री, जलढका क्षेत्र मनी ट्रस्ट संयोजक प्रणिता, ट्रस्टी रिजवान रेहमान लगायत अन्य सदस्य साथै क्षेत्रका एसएसबी अधिकारी वर्ग आदि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रममा विद्यार्थी नानीहरूद्वारा गीत नृत्य प्रस्तुत गरिएको थियो भने ट्रस्टको तर्फबाट संयोजक प्रणिता जैरू, ट्रस्टी रिजवान रेहमान आदिले पर्यावरण सचेतनाबारे अवगत गराएका थिए। कार्यक्रमपछि विद्यार्थी अनि सम्पूर्ण अतिथिहरूद्वारा जलढका प्राथमिक स्वास्थ्य केन्द्र परिसरमा विभिन्न प्रजातिका उद्भिदका बिरुवाहरू रोपिएको थियो।
यो कामलाई चाहिँ हेर्नुहोस्, अब यतातिर जुन प्रकारले मैले हेरेँ, अरू कुनै ट्रस्टहरूले पनि यसरी इनिसिएटिभ लिएर काम गरेको मैले अहिलेसम्म थाहा पाइनँ। अनि त्यही कारण जुन प्रकारले फेसबुकमा सरको त्यो फेसबुक पेजमा है मैले देखेँ, अनि त्यही कारण चाहिँ मैले सरलाई जस्ट सिम्पल मेसेज मात्रै गरेँ। अनि त्यही कारण चाहिँ उहाँसँग मिलेर यो प्रोग्राम चाहिँ हामीले कन्डक्ट गरेको।
तपाईँ सबैजनालाई चाहिँ हामी यो अवगत गराउन चाहन्छौँ, जनाउन चाहन्छौँ कि हाम्रो मनी ट्रस्टले एक वर्षे सेभ the environment programme राखेका छौँ र यस प्रोग्रामको इनागुरेसन भनौँ या हामी 2 तारिक अगस्तको दिन सुरु गर्दैछौँ र यसमा सबैजनालाई हामी आह्वान गर्न चाहन्छौँ कि यसमा आएर तपाईँहरूले बुझेर यसमा भाग लिनुभयो भने सबैजनाको लागि राम्रो होला।
यसरी नै दोस्रो दिनको कार्यक्रममा ट्रस्टले तोदेमा अवस्थित सन्त जेभर्स स्कुलमा क्षेत्रका क्रिस्चियन अल्पसंख्यक सङ्गठन ट्रस्टका ह्यान्डुलम फ्यामिली अनि स्कुल विभागको संयुक्त पहलमा स्कुल परिसरमा विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको थियो। ट्रस्टको तर्फबाट स्कुलका विद्यार्थीहरूलाई पर्यावरण सचेतना ट्रस्टी रिजवान रेहमानद्वारा प्रदान गरिएको थियो। साथै स्कुल पक्ष अनि क्षेत्रका विशेष व्यक्तिहरूलाई ट्रस्टले सम्मान पनि जनाएका थिए।
तोदे ताङता क्रिस्चियन माइनोरिटी सङ्गठनबाट सकभर हामीले कोसिस गरेका छौँ स्कुल स्कुलमा गएर अनि क्लबहरूसँग मिलेर, गाउँको क्लबहरूसँग अनि पञ्चायतसँग मिलेर पनि यो कामहरू गरेका थियौँ। तर त्यस्तो खास प्रकारले हुन सकेको थिएन। तर जुन मनी ट्रस्ट आएर जुन यहाँनिर एउटा ठुलो एउटा इतिहास रच्नुभएको छ, यो चाहिँ हाम्रो लागि एकदम असल लागेको छ। अनि यसलाई हामीले
चेयरपर्सन सुभाष सिंह, मिस्टर सुभाष सिंह अनि उहाँका सर्व परिवारलाई हामी बधाई दिन चाहन्छौँ। उहाँहरूले हाम्रो यस्तो भेगमा आएर पनि ट्री प्लान्टेसनको कार्यक्रम राखिदिनु भयो, हामी बहुतै खुसी छौँ अनि हामी स्याबासी दिन चाहन्छौँ।
यसरी तोदेको कार्यक्रमपछि ट्रस्टले सुदूरवर्ती क्षेत्र ताङतामा पुगेर त्यहाँका नारी समूहको संयुक्त तत्वावधानमा विभिन्न इलाकाहरूमा विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको थियो। यसरी ट्रस्टले बिहिबार अनि शुक्रबार 2 दिन कालेबुङ जिल्ला अन्तर्गत सुदूरवर्ती इलाकाहरूका तोदेदेखि ताङतासम्म पुगेर पर्यावरण सचेतना कार्यक्रम सम्पन्न गरेको छ। ट्रस्टको अभियानबारे क्षेत्रका संयोजक प्रणिता जैरू अनि ट्रस्टी रिजवान रेहमानले अन्य जानकारी दिएका छन्।
किन यो ठाउँलाई पनि अझै वृक्षारोपणहरूद्वारा धेरै सेभ गर्नको निम्ति हामीले हैन यो पहल मनी ट्रस्टले उठाएकोमा र हामी यसमा जोडिएर यो कामहरू हामी गर्न लागिरहेछौँ।
हुन्छ, तपाईँहरूले जब आजको दिनमा है हिजोदेखि भन्नुभएको थियो, कुन कुन ठाउँमा यसरी बिरुवाहरू रोप्नु भएको थियो?
हिजो भन्नाले प्यारेन्ट स्प्रिङडेल्स एकाडेमी स्कुल त्यहाँ गऱ्यौँ, त्यहाँ अनि हस्पिटल मुनि हेल्थ सेन्टर हस्पिटल उहाँ पनि गएर प्लान्टेसनहरू गऱ्यौँ। अनि र कसैले पनि यो तर्फ कसैले पनि यसरी आँखा गाडेको थिएन अथवा कसैले स्टेप चालेको थिएन यो। र आज मनी ट्रस्टले यसरी यो सेभ the environment programme राखेर र यो यसरी प्लान्टेसनहरू ठाउँ ठाउँमा गरेर मलाई लाग्छ यो एकदमै राम्रो कार्य।
चाहिँ यो जग्गा चाहिँ प्राय प्राय सबै जग्गाबाट पछाडिएको जग्गा, जहाँ चाहिँ धेरथोर सरकारले भनौँ या सरकारलाई त म पुरा भन्दिनँ र पनि यो पछाडिको जग्गा जसले चाहिँ प्रायः जस्तो कसैको आँखामा नआएको जग्गा, जसमा चाहिँ उहाँहरूको दुःख, उहाँहरूको जे पनि छ प्रब्लम्सहरू, त्यो प्रब्लम्सहरू कसैले याद नगरिदिएको त्यस्तो खालको। त्यसको सबभन्दा ठुलो माध्यम चाहिँ के थियो भने चाहिँ यहाँनिर कोही पनि यदि कुनै कारणले गर्दा निरोगी मतलब बिरामी हुन गए उहाँहरूलाई यहाँदेखिको हेल्थ सेन्टर लानुपर्ने या उहाँहरू यहाँदेखिको कुनै पनि उपचारको लागि कहीँ जानु परे उहाँहरूको कुनै माध्यम छैन। कोसिस चाहिँ गरिरहेको छौँ हामी। त खासै अहिले चाहिँ जुन चाहिँ यो सेभ the environment programme छ, यो प्रोग्राममा हामीले यत्रो सुदूरवर्ती एरियामा आएर, जग्गामा आएर हामीले प्लान्टेसन गर्नुको खास कारण चाहिँ के हो भने चाहिँ यहाँनिर भएको जुन चाहिँ ल्यान्डस्लाइड या भूमि भूस्खलन भनौँ, त्यो जुन चाहिँ हुँदैछ त्यसको सबभन्दा ठुलो कारण चाहिँ हामीले वृक्षारोपण नभएको, सोइल कन्जर्भेसन नभएको देख्यौँ। त त्यसलाई गर्नुपर्ने बाटो बनाउने या अरू कामको लागि त सरकार हुनुहुन्छ, सरकारले गरिहाल्छ। तर सानो पहल लिएर हामीले वृक्षारोपण गऱ्यौँ भने सायद जुन चाहिँ आउँदो दिनमा पनि हुने भूमि भूस्खलन छ त्यो सबैबाट अलिकति बाँच्छ होला। त यहाँ भएको जति पनि बिरामीहरू छ उहाँहरूलाई बाटो राम्रो भए उहाँहरूलाई त्यो सठिक समयमा उपचार गर्नु मिल्छ भन्ने हाम्रो एउटा आशा लिएर चाहिँ यो अभियान सुरु गरेको हो।
हजुर, जुन यो तपाईँहरूले लुम पनि खोल्नु भएको रहेछ नि, त्यो बारे अलिकति बताइदिनुहोस् न।
खासै यो लुम यहाँनिर मनी ट्रस्टले जुन चाहिँ एउटा पहल गरेको थियो कि स्वावलम्बी भन्ने हिसाबमा, त्यो यहाँको नारीहरूलाई यो जुन चाहिँ रिमोट जग्गामा जुनै किसिमको उहाँहरूको कुनै किसिमको साधन छैन, कमाउने साधन छैन, केही छैन, त्यसै त यहाँ गाडी नआउने जग्गा, त त्यसमा चाहिँ यहाँको नारीहरूलाई यदि मनी ट्रस्टले कुनै सानो पहलमा उहाँहरूलाई कुनै त्यस्तो प्रशिक्षण दिएर चाहिँ उहाँहरूले खादीको माध्यमबाट यो प्रशिक्षण जुन चाहिँ दिइँदैछ, यो प्रशिक्षण चाहिँ उहाँहरूले पायो भने र उहाँहरू आफै स्वावलम्बी बन्न सक्यो भने हामीलाई लाग्छ कि उहाँहरूको समाजमा धेरै उत्थान हुन्छ भनेर। त्यसले गर्दाखेरि मनी ट्रस्टले यो सानो अभियान सुरु गरेको हो।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
विभिन्न ठाउँहरूमा विभिन्न राजनैतिक पार्टीहरूद्वारा 33औं शहीद दिवस पालन। गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिद्वारा 11 माइल स्थित शहीद पार्कमा शहीद दिवस समारोह सम्पन्न। 1247 शहीद परिवारहरूलाई जीटीएको विभिन्न विभागमा रोजगार प्रदान गरिने विनय तामाङको घोषणा। विभिन्न राजनैतिक दलहरूको संयुक्त आयोजनामा टाउन हलमा शहीद दिवस पालन। जुनै पनि पार्टीको शहीद परिवारलाई जीटीएले रोजगार प्रदान गर्ने अनित थापाको भनाई। जबसम्म शहीदहरूको सपना पूरा हुँदैन तबसम्म शहीदको साँचो मूल्याङ्कन नहुने अजय एडवर्डको भनाई। खरसाङ छेउ गिद्धे पहाडमा पहिरो झर्दा NH 55 बाधित। यता मिसन कम्पाउन्ड क्लब कालेबुङद्वारा रक्तदान शिविर सम्पन्न। अनि सामाजिक संस्था मनी ट्रस्टद्वारा कालेबुङको सुदूरवर्ती इलाका तोदे ताङतामा पर्यावरण सचेतना कार्यक्रम सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। हाम्रो अघिल्लो प्रसारण भने जारी नै रहनेछ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
न्युङ्ने आगामी 1 अगस्तदेखि 4 अगस्त 2019 सम्म फास्टिङ रिट्रिट हल त्रिपाई थार्पा छोलिङ गुम्बामा सम्पन्न हुन गइरहेको अवलोकितेश्वरको उपोसथ तथा न्युङ्नेमा इच्छुक धर्मावलम्बीहरूलाई सहभागी बनी पुण्य उपार्जन गर्ने अवसर प्राप्त गर्न हुन अनुरोध गरिन्छ। त्यसैले सबै न्युङ्नेको धर्मावलम्बीहरूलाई एक दिन अगाडि नै उपस्थित भइदिने गुम्बा पक्षबाट निवेदन पनि गरिन्छ।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म।
सम्पर्क number 9083199327, Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल।
आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।